मन्त्रीले चुनाव अघि भन्नुभएको थियो रुखमा बाँधेर हुन्छ कि कता बाँधेर हुन्छ, बाटो बन्नु पर्यो भन्नुभएको छ।
जानुभएको हो।
अहिले फेरि यता मन्त्रीज्यूले फेरि ठेकेदारकै खुट्टा भाँचेर हुन्छ कि के गरी हुन्छ, बाटो बनाउनु पर्यो भन्नुभएको छ।
यस्तो हो, असाध्यै
होइन, मान्छेको भौतिक आक्रमण गरेर बाटो भन्छ भने भौतिक आक्रमण गरेपछि त ठेकेदार त त्यहाँका कामदारहरू त हस्पिटल भर्ना हुने होलान्, अब कसले बनाउने बाटो फेरि?
अब यो असाध्यै असाध्यै राम्रो प्रश्न गर्नुभयो, असाध्यै जटिल प्रश्न पनि गर्नुभयो। वास्तवमा मन्त्रीहरू भनेको समयमा म काम गर्छु भन्ने ठेकदारले ठेक्का लिइसकेपछि नगरेपछि खुट्टै भाँच्न पर्ने।
ए तपाईँ पनि समर्थनमा खुट्टा भाँच्नु पर्ने हो?
अब सुन्नुहोस् न, मैले एकछिन एकछिन सुन्नु न एकछिन न, त्यो भौतिक रूपमा अभिव्यक्ति त्यस्तो आए पनि खुट्टै भाँच्ने भने त उसको लाइसेन्स खारेज गर्ने होला, लाइसेन्सलाई दण्डित गर्ने होला। खुट्टा भाँच्ने त विभिन्न तरिका छ नि, अभिव्यक्ति एउटा हुन्छ, काम गर्ने अर्को शैली हुन्छ नि, होइन भन्नुहोस् न। खुट्टै भाँच्ने गरेर गएर लाठोले हान्ने भने त होइन होला नि त। खुट्टा भाँच्ने भनेको अब यहाँ के थियो भने हिजोको ठेकदारहरू ए हजुर लौ न हजुर, हजुरलाई 2%, 4%, 5%, 7%, 15% सम्म आएर ठेक्का लिए नि, 25%सम्म आएर ठेक्का लिए नि, होइन। हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीहरूले त्यो भनेको छैन कि समयमा काम गर, समयमा उच्च गुणस्तरको कुन गुणस्तरको उहाँहरूले काम गर्नुभएको छ त्यो गुणस्तरको डेलिभरी देऊ जनतालाई, विकास गर्दै सक्यो। त्यतिभित्र गर्दैन भने तिम्रो खुट्टा भाँचिन्छ। कुन अर्थले भाँचिन्छ भने तिम्रो लाइसेन्सको खुट्टा भाँचिन्छ। त्यति भएपछि त उसको खुट्टा यस्तो हुन्छ।
होइन, शब्द चयनमा किन यसरी चुक्छन् भने मन्त्रीज्यूहरू?
सुन्नु न, फेरि एउटा शब्द चयनमा चुकेको नि एउटा उहाँ होला सायदै। अर्को कुरा के छ भने हामीले पोजिटिभ पार्टबाट हेऱ्यो भने होइन राष्ट्रको लागि ढुकुटी लिने, ठेकदार बन्ने, म क लेभलको क वर्गको ठेकदार भन्ने, तर चाहिँ काम नगर्ने, फेरि बजेट मात्रै थप्दै भन्ने, यो महँगी भयो त्यो महँगी भयो भन्नेलाई त ठेकदारको साँच्चैको रियालिटीमा जनताले पनि त खुट्टा भाँच्छन् नि, भाँच्दैन भने आज त खुट्टा भाँच्ने नेता नजन्मेर न यो भएको हो। त्यस्तो नेता पनि चाहिन्छ क्या, चाहिने त हेर्नुहोस् यहाँ हिटलर जस्तो पनि चाहिन्छ, खुट्टा ठोक्ने, कान समातेर उठबस गराउने, सामान समाज भड्काउ अभिव्यक्ति होइन, दुईवटा कुरा हुन्छ।
यो त समाज भड्काउ अभिव्यक्ति होला नि त भने।
समाज भड्काउ अभिव्यक्ति होइन क्या, समाज बनाउने अभिव्यक्ति पनि यो हो नि त। किनभने अब चाहिँ साँच्चीकै पहिला पहिला त घुस खान्थे, अहिले त काम गर्ने त खुट्टा भाँच्दा यो ठिक भएको चाहिँ भन्दैन भन्नुहोस् न, अभिव्यक्ति हेर्नुहोस् न तपाईँको मिडियामा, किनभने काम नगर्ने भाँच्नै पर्छ। हेर्नुहोस् यहाँ अब छुट छैन क्या देश बिगार्ने, छुट छैन क्या देशलाई लथालिङ्ग बनाउने, छुट छैन क्या देशलाई चाहिँ सरुवा बडुवा तथाम नथाम राजनीतिक दलका गरे। हाम्रो हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीले आजसम्म यत्रो चाहिँ तपाईँको भइसकेको छ, एउटा नियुक्ति दिन पनि तपाईँको क्वालिफिकेसन पुगेको छैन।
त्यसो भए त नेपाली त बहादुर भएछन् होइन? यता खुट्टा ठेकदारको खुट्टा भाँच्ने, उता फेरि नेपालले भारतको भूमि मिच्ने।
होइन। बहादुरको हिसाबले कुरो गर्नु चाहिँ नेपाल धेरै पहिलेदेखि नै बहादुर हो, तर बहादुरिता के गरे त भन्दा राष्ट्रलाई बहादुर बनाएन, व्यक्ति बहादुर बने।
ए
अब हामीले राष्ट्रलाई बहादुर बनाउन खोजेको हो।
ए
हिजो चाहिँ व्यक्ति, हिजोको राजनीतिक दलहरूले 49 सालदेखि यता हेर्नुहुन्छ भने व्यक्ति चाहिँ बहादुर बने, चप्पल लाएर आउनेहरू खरबपति बने, अरबपति बने, ट्याङ्कीमा पैसा राखे, बोरामा पैसा राखे, ससुरालीलाई दिए, मामा घर दिए, काका काकीलाई भर्ना गरे, दुनियाँ गरे, उनीहरू व्यक्ति बहादुर भए। तर चाहिँ अब चाहिँ खास भने राष्ट्र बहादुर हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्र बहादुर बनाउनको लागि त्यो अभिव्यक्ति, त्यस्तो अभिव्यक्तिहरू आइरहेको होला।
भनेपछि प्रधानमन्त्रीज्यूले रोस्टममै उभिएर नेपालले पनि भारतको सीमा मिचेको छ भन्नु यो सत्यता हो।
यो असाध्यै एकदम
रासोपाका सिपाहीहरूले यो त झन् अहिले त प्रमाण खोजिरहेछन् सीमा सीमामा गएर।
न न न सुन्नुहोस् न, यो असाध्यै यो यति कुरा हामीले बुझ्नुपर्छ कि तपाईँको एउटा सदनमा प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति, त्यसमा ठुलो प्रश्न चिन्ह छ, थाहा छ मलाई पनि थाहा छ, त्यहाँ ठुलो प्रश्न, त त्यो प्रश्न चिन्हभित्र कतिपय कुराहरू भन्छ नि हार्दा हार्दै पनि जित्न सकिन्छ। त्यो अभिव्यक्ति दिँदा त कति फाइदा होला त नेपालमा, त्यो जनताले बुझ्न पऱ्यो नि त।
ए फाइदा भयो कसरी तथ्य बताउनु?
100% हुन्छ। किन भन्नुहोस् न, अहिले तपाईँको दोस्रो विश्वयुद्धपछि यो चाहिँ नक्साङ्कन लेख्ने को गर्ने को लन्डनबाट गरे होला नि त, युकेका नागरिकहरू होइन, दोस्रो विश्वयुद्ध ब्रिटिसहरूले गरेका हो नि। ब्रिटिसहरूले यो कुरा सुनेका छन्, यो कुरा बुझेका छन्। बालेन शाह नेपालको प्रधानमन्त्रीले भारतले हाम्रो भूमि पनि हामीले मिचेको रहेछ र उनीहरूको भूमि पनि हामीले मिचेको छ भन्दै गर्दाखेरि यसमा ठुलो प्रश्न चिन्ह ब्रिटिसहरूलाई परेको छ। के हो त यो, उनीहरूले हो त लेखाङ्कन गरेको। यो भन्दै गर्दा ग्रेटर नेपालको नक्सा राख्ने मान्छे को नेपालको सबभन्दा पहिला भन्नुहोस् त, बालेन शाह होइन? प्रश्न चिन्ह त्यहाँ छ क्या। त्यस कारणले उहाँको यो अभिव्यक्तिमा सत्यताको केही थोरै दिने र हाम्रो भूमिहरू सबै लिने, त्यो पनि हुनसक्छ होइन।
ए मतलब नेपालको भूमि दिएर उताबाट फिर्ता लिने।
अब सुन्नुहोस् न, हाम्रो केही जग्गा मिचेका छन्, हामीले नेपाली नागरिकहरूले हामी भारतको भूमिमा बसिरहेका छौँ भनिरहेको छैन, सत्यता हो नि त। त्यसलाई चाहिँ बरु उनीहरूलाई दिने, नेपाली जनतालाई हाम्रो भूमिमा लिएर आउने र हाम्रो ग्रेटर नेपालदेखि लिपुलेख लिम्पियाधुरा सारा हाम्रो ठाउँमा ल्याइदियो भने त त्योभन्दा ठुलो अपर्च्युनिटी के हुन्छ, त्योभन्दा ठुलो चाहिँ फाइदा के हुन्छ राष्ट्रको लागि, राष्ट्रियतालाई भन्नु न। त्यस कारणले गर्दाखेरि सबै अभिव्यक्तिहरू गलत हुन्छन् भन्ने चाहिँ छैन क्या। कतिपय अभिव्यक्तिहरू गलत देख्दा देख्दै नै भोलि गएर सत्य साबित भएर नेपाल र नेपालीको लागि गौरवको विषय पनि बन्न सक्छ। यो कूटनीतिक कुरा हो, यो रणनीतिक कुरा हो, यो कुरा जनताले बुझ्नुपर्छ। पार्लियामेन्टका मान्छेहरूले गीत गाउने ठाउँमा गीत मात्रै गाएर हुँदैन क्या, कस्तो जवाफ दियो मात्रै भन्ने भएर होइन, त्यो जवाफभित्रको रहस्यहरू बुझ्नुपर्छ। बालेन शाहको यो रहस्य भए मित्रै रहस्यमय अभिव्यक्ति हो।
त्यसो भए मलाई बताइदिनुहोस्, हिजो मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुकमा फोटो राख्नुभयो, 3 जनाको फोटो राख्नुभयो गृहमन्त्री सहित। अब रवि लामिछाने देश बनाउने टोली होइनन् भने
होइन, त्यो भित्र सुन्नु न, रवि लामिछानेको जति छ त्यो आम नागरिकको पनि जति त्यत्तिकै छ, किन आम नागरिकले भोट नहाले भए त्यहाँ ठाउँमा पुग्दैन थियो।
योगदान त रवि लामिछानेको धेरै छ।
उहाँले भन्नुमा अहिलेको नै सरकारमा भएको सबै मन्त्रीमण्डलहरू उहाँहरूको चाहिँ एउटा बलियो खम्बा हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा एउटा खम्बा हो। र अब गएर उहाँहरूले भन्न खोजेको कुरा के भने यो दुईजना चाहिँ मेरो अस्ति हुन् है भनेर अङ्कमाल गर्नु, साथीभाइ बस्नु, कहिले त आफ्नो एउटा आफ्नो पनि त अभिव्यक्तिहरू हुन्छ, आफ्नो पनि त एउटा हुन्छ नि त, त्यो विशेष गरी उहाँहरू होला भनेर राख्नुभएको होला जस्तो लाग्छ। तर उहाँको चाहिँ त्यो अभिव्यक्तिमा त्यति धेरै व्याख्या गरिराख्नुपर्छ भन्ने लाग्दैन। सिङ्गो मन्त्रीमण्डल उहाँको चाहिँ खम्बा हुन्, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको खम्बा हो, सिङ्गो नेपाली देशको चाहिँ जनताहरू उहाँको खम्बा भएर अगाडि उभिनुपर्छ।
होइन, तर रवि लामिछानेको इमान्दारितामाथि नै बालेन शाहले भद्दा मजाक गराएको भन्ने पनि बहस चलिराखेका छन्।
छैन।
त्यहाँ त बालेन शाह रवि लामिछाने समेट्नु पर्ने होला, तिनजना मात्रै हो भने देश बनाउने, अरू खोइ काङ्ग्रेस, एमाले, यता श्रम संस्कृति पार्टी।
अब यस्तो छ, सुन्नुहोस् न, देश बनाउने, सुन्नु न, देश बनाउनलाई एउटाको भिजन भइसकेपछि अर्कोले बनाउन मिल्यो, बुझ्नु भने कि अब तपाईँलाई थाहा छैन, हिटलरले पनि एक्लैले बनायो होइन, तपाईँको चाहिँ ली क्वान युले नै एक्लैले बनाएको हो किन भन्नुहोस् न। एकजना मान्छे सक्षम भयो भने देश बन्छ होइन, यो देश बन्छ। त्यस कारणले अब त्यो बालेन शाहलाई त्यो हिटलर अभिव्यक्ति, अब व्यक्ति भोलि पर्सि आफै बालेन शाह भएर परिचित हुन्छन् उहाँ, हिटलरको जस्तै गरी, महात्मा गान्धीको जस्तै गरी, ली क्वान युको जस्तै गरी होइन, चाहिँ माओ सेतुङहरूको जस्तै गरी नाम आउला पछि, हामी त्यो नाम हेर्न चाहन्छौँ।
हिटलरसँग तुलना गर्न मिल्छ बालेन शाहलाई?
नेपालको नेपाल बनाउनमा बालेन शाहको र रविको हात रह्यो। पार्टीको नेतृत्व गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्ने रवि लामिछाने, यतातिर चाहिँ सरकारको नेतृत्व गर्ने बालेन शाहले चाहिँ यस्तो यस्तो गरेर बन्यो भन्ने कुरा हिस्ट्रीमा हामीले हाम्रो नाति पनातिहरूले पढोस्, हामी त्यो चाहिँ देख्न चाहन्छौँ होइन। त्यस हिसाबले काम गर्न जानुपर्छ र सबैको अहिले जनताको पनि ठुलो हात छ, जनताले मत नदिएको यहाँ पुग्दैन थियो, जनता पनि जनार्दन हुन्।
त्यसो भए मलाई अन्तिममा बताउनुहोस्, अबको महाधिवेशन पश्चात ढाई ढाई वर्ष रवि लामिछाने र बालेन शाह प्रधानमन्त्री यसरी जाँदै हो, के छ रासोपाभित्र?
होइन, त्यो पनि हुँदैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यो 5 वर्ष बालेन शाहले राम्रोसँग चलाउनुपर्छ, देश र जनताको लागि काम गर्नुपर्छ। यो केन्द्रीय सरकार मात्रै होइन, यो केन्द्रीय सरकारको काम कारबाही हेरेर आम जनताले प्रदेश सरकार चुन्नेवाला छन्, आम जनताले स्थानीय सरकार चुन्नेवाला छन्। तसर्थ काम गर्ने नीति बनाउने केन्द्रीय सरकार हो भने त्यो नीति बनाएको नीतिलाई इम्प्लिमेन्ट गर्ने भने त, लागू गर्ने भने त को त प्रदेश के छ भने त्यही राष्ट्रिय स्वतन्त्र पार्टीमा अवसर नपाएका मान्छेहरू आए, हुल हज्जात गर्ने, तछाड मछाड गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी पनि यस्तै रहेछ भन्ने बनाउने एक टोली त लागेका छन् त। हाम्रो पार्टीमा नआला भन्ने छैन त्यो, सर म गइरहेको छु भनेर पनि आउला। त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताहरू सतर्क हुनुपर्छ, आम जनताहरू पनि सतर्क हुनुपर्छ। अहिले राष्ट्रिय स्वतन्त्र देशभरिकै मान्छे छन् त, छैन? कति अपेक्षा होला भन्नुहोस् न, होइन?
होइन
यो अपेक्षा हामीले पुरा गर्नै पर्छ। मैले भनेको छु नि 3 कार्यकालमा हामी समुन्नत बन्छौँ। यो भर्खर पहिलो एक कार्यकाल हुँदैछ, 15 वर्ष चाहिन्छ।
भनेको 15 वर्ष,
15 वर्ष किनभने यो देश त यति जर्जर बनाएको छ नि राजनीतिक दलदलमा, देख्नुभएको छैन? कर्मचारीहरू अहिले त्यत्तिकै हाइलकाइल भएको छ, काम गर्ने कहाँबाट, के गरी काम गर्ने, यस्तो अवस्थामा कर्मचारी
100 दिन नहुँदै बालेन सरकारको व्यापक सडक विरोध भइसक्यो, फेरि तपाईँले फेरि 15 वर्षका कुरा गर्नुहुन्छ, दिउँसै सपना।
यस्तो हुन्छ नेपालमा। सुन्नुहोस् न, नेपालको एउटा हिस्ट्री चाहिँ के छ भने गरे पनि विरोध, नगरे पनि विरोध क्या, यो हामीले बुझेको छ नि। तर कसरी गर्यो भन्ने कुरा हो नि, कसरी गरेन भन्ने कुरा हो नि। त्यसमा हामीलाई विरोध गर्ने गरिरहन्छ नि यो देशमै। किनभने अहिले तपाईँले सुकुम्बासीको विरोधको कुरो गर्नुभयो होला होइन, थाल ठटाएको कुरो गर्नुभयो होला, मैले देखिरहेको छु त्यो थाल ठटाउनु यति राजनीतिक छ कि त्यो भित्र नि।
हो त।
हिजो जो चाहिँ हल्लेर एउटा झोला बोकेर जिन्दाबाद भनेको मान्छेको पेट भर्ने त आज त खोसिएको छ नि त। किन उहाँहरूले त 49 सालदेखि भन्नुभएको हो नि। 49 सालदेखि के भन्नुभएको छ भने सबैभन्दा पहिला हामीलाई भूमिहीनलाई हामी भूमिहीन दिन्छौँ, पहिला त्यसरी भूमिहीन भने, पछि सुकुम्बासीलाई हामी दिन्छौँ भने, सुकुम्बासीको पुनर्जागरण गर्छौँ भने, सुकुम्बासी अब यो देशको नागरिक मात्रै होइन, अब यो देशको चाहिँ सत्ताधारी बनाउनु पर्छ, जग्गा जमिन दिन्छौँ भने आजसम्म के दिए त भन्नु न। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनेको एक महिनामा रियल सुकुम्बासी कुन कुन हुनुहुन्छ भन्नुहोस्, हामी तपाईँहरूलाई भूमि दिन्छौँ, अब आउने निर्वाचनसम्म लालपूर्जा उहाँले पाइसक्नुहुन्छ। काम गर्ने के बोल्ने के प्रश्न चिन्ह त्यहाँ हो नि। हामीलाई बोल्ने अधिकार छ, बोल्न गलत बोल्न मिल्दैन। आम जनतालाई हामी खबरदारी गर्छौँ नि, पार्टीमा हामी पनि विश्वास छ नि। हामीले रहर लाएर राष्ट्रिय स्वतन्त्र पार्टी चुनेको होइन नि, म नेता हुन्छु भनेर चुनेको होइन नि। राष्ट्रिय स्वतन्त्र पार्टीले अब देशमा केही गर्नुपर्छ, गर्छ भनेरै चुनेको हो नि।
अब के गर्नुपर्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधान
राष्ट्रिय स्वतन्त्र पार्टीले जति पनि बाचापत्रमा राखेका कुराहरू छन्, निर्वाचनको बेलामा 100 दिनको 100 काम भन्ने छ, हामी त्यसमा जान चाहिँ असाध्यै चाहिँ त्यो पुरा गर्नको लागि चाहिँ हामीले मिट गर्नको लागि चाहिँ लागिरहेका छौँ। हामीले बुझे अनुसारले पार्टीभित्र केही असहजताहरू आएको छ, पार्टीभित्र होइन सरकारभित्र केही असहजता आएको छ जस्तो तपाईँले देख्नु भएको छ। संसद राम्रोसँग चल्न दिएको छैन, संसद नचलेकिन त्यहाँ चाहिँ नीति नियमहरू
प्रतिपक्षको कुरा सुनेन सरकारले भनेर चल्न नदिएको हो नि त त्यो त।
मजाले प्रतिपक्षको कुरा सुनेर सकारात्मक कुरा हुने कुरा, राष्ट्रलाई हुने कुरा, देश र जनतालाई हुने कुराहरू सरकारमा रहेको सबैले सुन्छ। 182को दम्म र घमण्ड राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउँदैन। सबै जनताको अपनत्व हुने गरी काम गर्नुपर्छ। उहाँ त झन् मान्य भएर राख्नु भएको छ, उहाँहरूको कुरा नसुन्ने कुरै भएन। तर तथापि यो भन्दा भन्दै पनि कस्तो भने यो हर्क साम्पाङजीको विषयमा मलाई सोध्नुहुन्छ भने मलाई त लाग्छ चाहिँ एउटा धरानवासीले योग्य उम्मेदवार चाहिँ चुन्नु भएन। आज तपाईँलाई थाहा छ अयोग्य नै हुन्, उहाँ अयोग्य नै हुन्।
ए अयोग्य हुन् हर्क सम्पाङ?
किनभने अहिले देशमा कति नियम कानुनहरू चेन्ज गरेर राष्ट्रलाई अगाडि लान परिन्छ। यो चाहिँ कानुन चेन्ज गरौँ भन्ने विषयमा आयो कि फलानु बोलेन भन्ने विषयमा आयो, अथवा चाहिँ मैले यो गरेँ भन्ने विषय, उहाँ कहाँको हैसियत भएको मान्छेहरू गर्ने भन्नुहोस् न।
होइन, सोधेको कुरा त जवाफ दिनुपर्ने होला नि त हर्क सम्पाङलाई लगायत सदनलाई।
सोधेको कुरा सुन्नु न, सदनलाई सोधेका कुरा उहाँको कुरा मात्रै सबै जनताको कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टी जवाब दिनुपर्छ। राष्ट्रिय
तर त्यसो हुन सकेन।
भइराखेको छ, जति पनि तपाईँको काम कुरो भइराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जनताकै अपेक्षाको काम गरेको छ। हामीलाई अहिले ठग्ने, झुट बोल्ने हामीलाई त्यो चाहिँ छुट छैन,
अब जनताको अपेक्षा भनेको ड्रममा मोबाइल विद्यार्थीका डुबाइदिनु, भिरबाट अटो खसालिदिनु, होइन?
होइन त्यस्तो होइन। यी सब कुराहरू वाहियात कुरा हुन्। जनताको अपेक्षा भनेको चाहिँ जनताले सुशासन खोजेको छन्।
के भन्नु भने धरानमा पानीको बजेट मैले हालेको हो, सरकारले होइन भनिरहनु भएको छ क्या।
मैले हालेको
यो बजेट चाहिँ कसले हालेछ भने के हर्क सम्पाङको छुट्टै सरकार छ?
उहाँ चाहिँ तपाईँको कस्तो देख्नुहुन्छ भने एउटा त कसरी जित्नुभयो, त्यहाँको जनता कति चाहिँ रहेछन् भन्ने एउटा प्रश्न चिन्ह जनतामाथि पनि आएको छ, नदिउँ।
अनि जनतालाई दोष त नदिउँ, मन पराएरै होइन जिताए, तपाईँहरूलाई मन पराएनन् जनताले।
तर पनि म हामीलाई मन पराएनन्, ल ठिकै छ। तर अहिले भन्दै गर्दाखेरि बालेन शाहले त्यहाँ गएर चुनाव अगाडि के भन्नुभएको थियो, कति अर्ब करोड लाग्छ, कति अर्ब लाग्छ, म त्यो बजेट छुट्याउन तयार छु धरानवासीको पानीको लागि, ठिक छ। यहाँ अहिले लगभग लगभग चाहिँ अहिले 3 करोड चान्चुनको हाराहारीमा उहाँले भन्नुभएको थियो, 3 अरबको होइन, त्यो म दिन तयार छु भने अहिले बजेट पनि छुट्याइसकेको छ। अनि मैले गर्दा पारेको भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 77 जिल्लामा थोरै परेको भनेको 4 अर्ब जति पऱ्यो होला, न त 77 जिल्लामा कहीँ जितोस् कहीँ हारोस्, हामीलाई मतलबै छैन जित र हारमा, विकास र समृद्धिको मात्रै कुरा छ, समान्तर छ।
समान्तर छ।
तसर्थ हामीले जित्न हारमा राखेकै छैनौँ। समान्तरको हिसाबले 4 अर्बको हाराहारीमा प्रत्येक जिल्लामा चाहिँ बजेट विनियोजन गरेको छ भने राष्ट्रिय गौरवकोहरू छुट्टै भयो, त्यो त कुनै जिल्लामा टच भएको होला, कुनैमा प्रदेशमा भएको होला, त्यो आफ्नै ठाउँमा रह्यो। नत्र भने समग्र जिल्लाहरूमा चाहिँ मिनिमम पनि 4 अर्बको हाराहारीमा परेको छ। त्यो हाराहारीमा परेको अनुसारले खानेपानी भयो भने धरानलाई परेको छ 1 अर्ब।
बालेनले कब्जा गरे रास्वपा भन्ने छ, बालेनले कब्जा गरे।
त्यस्तो के छैन। बालेनले अहिले सरकार चलाइराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले चलाइरहनु भएको छ। त्यस कारणले कसैले कसैलाई कब्जा गरेको पनि छैन, कसैले कसैलाई अनर्गल गरेको पनि छैन। एउटा राष्ट्र बनाउनको लागि सबै पार्टीका पङ्क्तिका सदस्यहरू अगाडि बढेर राखेका छन्। कतै कतै एकाध ठाउँमा चाहिँ अलिकति यो आइदिए हुन्थ्यो, ऊ आइदिए हुन्थ्यो भन्ने खालका चाहिँ नेता कार्यकर्ताहरू जुधेको हुनाले त्यहाँ चाहिँ कतै असहज देखिएको, नत्र भने सबै ठाउँमा सौहार्दपूर्णले चाहिँ महाधिवेशन सम्पन्न, राष्ट्रिय अधिवेशन के अरे चाहिँ भेलाहरू चाहिँ सम्पन्न भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशन अब नजिकै छ, 7, 8, 9 छ असार लागिसक्यो। के छ तयारी? तपाईँ त गाउँदेखि सबै कुराहरू बुझेर आउनुभएको छ जिल्ला जिल्लामा।
एकदम स्वाभाविक कुरा हो। यो पार्टीको महाधिवेशन भन्नु साथै एउटा पार्टीलाई चुस्त र दुरुस्त बनाएर आफ्नो कसरी चाहिँ एउटा राम्रो पार्टी बन्न सक्छ भन्ने हिसाबले चाहिँ महाधिवेशन हाम्रो सुरुवात भयो। यो पहिलो महाधिवेशन भएको हुनाले वडादेखि, नगरदेखि, जिल्लादेखि हामीले प्रदेशसम्म भ्यायौँ। तपाईँले देख्नुभएको छ सबै प्रदेशमा चाहिँ असाध्यै सौहार्दपूर्ण चाहिँ महाधिवेशन सकिएको छ। असाध्यै जनताहरू असाध्यै उत्साहित छन्। जति साथीहरूले भोट हाल्नुभयो त्यति नै साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टी आउन तयार भएको छन्, इच्छुक भएको छन् र उहाँहरूको एउटै आवाज छ, साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी यो देश बनाउने पार्टी हुनुपर्छ, यो देशको नागरिकलाई जगेर्ना गर्ने र राष्ट्र र राष्ट्रियताको लागि काम गर्ने पार्टी हुनुपर्छ उहाँहरूले भन्नुभएको छ।
जसरी जिल्ला र स्थानीय तहमा कहीँ कतै लफडा भयो, फेरि केन्द्रीय महाधिवेशनमा पनि त्यो हुने हो कि भन्ने छ, किनकि बालेन गुट र रवि गुट भइसक्यो, अब फुटको सङ्घारमा छन् भन्ने छ नि त।
होइन, यो कुनै पनि यत्रो महाधिवेशन भयो, तपाईँले यो गुट भनेर एक ठाउँमा पनि हामीले देखेनौँ। जति पनि तपाईँले मिडियाबाजीहरू देख्नुभएको छ, यो सबै मिडियाबाजी मात्रै हो। हामीले कुनै पनि ठाउँमा एउटा गुट, यो बालेन गुट, यो रवि गुट भन्ने भएन, मात्रै एउटा गुट रह्यो, त्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी गुट, देश बनाऊ गुट है।
बालेनले कब्जा गरे रास्वपा भन्ने छ, बालेनले कब्जा गरे।
त्यस्तो के छैन। बालेनले अहिले सरकार चलाइराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले चलाइरहनु भएको छ। त्यस कारणले कसैले कसैलाई कब्जा गरेको पनि छैन, कसैले कसैलाई अनर्गल गरेको पनि छैन। एउटा राष्ट्र बनाउनको लागि सबै पार्टीका पङ्क्तिका सदस्यहरू अगाडि बढेर राखेका छन्। कतै कतै एकाध ठाउँमा चाहिँ अलिकति यो आइदिए हुन्थ्यो, ऊ आइदिए हुन्थ्यो भन्ने खालका चाहिँ नेता कार्यकर्ताहरू जुधेको हुनाले त्यहाँ चाहिँ कतै असहज देखिएको, नत्र भने सबै ठाउँमा सौहार्दपूर्णले चाहिँ महाधिवेशन सम्पन्न, राष्ट्रिय अधिवेशन के अरे चाहिँ भेलाहरू चाहिँ सम्पन्न भएको छ, अधिवेशनहरू सम्पन्न भएको छ। यसलाई हामीले धेरै गुट उपगुटको कुरा सँगै दिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटै गुट छ, राष्ट्रिय स्वतन्त्र पार्टीको गुट छ, बालेन गुट पनि छैन, रवि गुट पनि छैन।
अबको सभापति ठ्याक्कै को?
अबको सभापति रवि लामिछाने।
देख्नु भएको छ फेरि यता बालेनले फेरि भित्रभित्र गेम चेन्ज गरिरहेछन् भन्ने छ।
होइन होइन, छैन, केही गेम चेन्ज हुनेवाला छैन। सरकार चलाउने बालेन हुनुहुन्छ भने र यो चाहिँ पार्टीलाई चलाउने, पार्टीलाई चाहिँ देशलाई चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि कसरी बनाउनुपर्छ भन्ने चाहिँ रवि लामिछाने अगाडि बढिरहनु भएको छ।
जसो बालेनको सहयोगी भूपदेव शाहलाई महामन्त्री बनाइसकेपछि त्यसपछि बहस सुरु भयो कि जब अब पार्टी कब्जा हुँदैछ, बालेनले लिँदैछन्, अहिले सरकारमा रहँदाखेरि पनि बालेनले कसैको कुरा टेरिया छैनन्, रविलाई पनि भेट्दिन्नन् सहजै रूपले।
मुख्य कुरा त सरकार चलाउने र पार्टी चलाउने अलग अलग पाटा हुन्। पार्टीले सरकारलाई निर्देशन दिन्छ, यसरी सरकार चलाउनु पर्छ। जनताले यति ठुलो अपेक्षा गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। तपाईँ भन्नुहोस् न, विदेशमा भएको लाखौँ श्रमिकहरू राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ लालायत छन्, यिनले गर्छ है भन्ने छ। स्वदेशमा भएको आम नागरिक, शिक्षक भन्नुहोस्, डाक्टर भन्नुहोस्, विद्यार्थी भन्नुहोस्, सबै राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ भन्नेमा उहाँहरू निर्ढक्क छन्। र यस्तो हुँदाहुँदै पार्टीभित्र फेरि तेरो गुट र मेरो गुट भनेर जो तपाईँ हामीले सोचे जस्तो भयो भने यो अन्य पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा केही फरक देखिन्न। हाम्रो गुट भनेको एउटै गुट हुन्छ, राष्ट्र बनाउने गुट हुनुपर्छ। जनताले चाहना गरेको, अपेक्षा गरेको अनुसारले हामीले काम गर्न सक्यौँ भने त्यही गुट हो। अहिले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जति पनि बाचापत्रमा राखेका कुराहरू छन्, निर्वाचनको बेलामा 100 दिनको 100 काम भन्ने छ, हामी त्यसमा जान चाहिँ असाध्यै चाहिँ त्यो पुरा गर्नको लागि चाहिँ हामीले मिट गर्नको लागि चाहिँ लागिरहेका छौँ। हामीले बुझे अनुसारले पार्टीभित्र केही असहजताहरू आएको छ, पार्टीभित्र होइन सरकारभित्र केही असहजता आएको छ, जस्तो तपाईँले देख्नु भएको छ। संसद राम्रोसँग चल्न दिएको छैन, संसद नचलेकिन त्यहाँ चाहिँ नीति नियमहरू
प्रतिपक्षको कुरा सुनेन सरकारले भनेर चल्न नदिएको हो नि त त्यो त।
मजाले प्रतिपक्षीको कुरा सुनेर सकारात्मक कुरा हुने कुरा, राष्ट्रलाई हुने कुरा, देश र जनतालाई हुने कुराहरू सरकारमा रहेको सबैले सुन्छ। 182को दम्म र घमण्ड राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउँदैन। सबै जनताको अपनत्व हुने गरी काम गर्नुपर्छ। उहाँ त झन् मान्ने भएर राख्नु भएको छ, उहाँहरूको कुरा नसुन्ने कुरै भएन। तर तथापि यो भन्दा भन्दै पनि कस्तो भने एउटा चाहिँ संसदलाई पुरानै राजनीतिक शैलीको ढर्रामा लान खोजेका छन् केही राजनीतिक दलका नेताहरूले।
होइन, ठ्याक्कै नाम खुलाइदिनुहोस्, केही भन्नाले नाम खुलाइदिनुहोस्।
होइन, देखिराख्नु भएको छ नि तपाईँहरूले नाम त तपाईँ होइन, थाहा छ मलाई, थाहा छ, त्यो कुराहरू थाहा छ।
तपाईँ त प्रभावशाली नेता, तपाईँले बोलेको धेरै जनताले सुन्छन्।
तैपनि त्यो नगरिदिनुहोस्। तपाईँलाई जनताले त्यहाँनिर त्यो गर्नको लागि पठाएको होइन, संसद अवरुद्ध गर्दा मात्र पठाएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले संसद रोलिङ गर्दै गर्दाखेरि, संसद अधिवेशन गर्दै गर्दाखेरि कहाँनिर चाहिँ जनताको अपेक्षामा काम पुरा गरेन त्यहाँनिर भन्नुहोस्, त्यहाँनिर राम्रो सकारात्मक कुरा पनि त गर्न सकिन्छ नि, होइन? देउसी भैलो खेले जस्तो उफ्रिया छ, राजीनामा दे भनेको छ, फलानु राजीनामा दे, 3 सिट 4 सिटले प्रधानमन्त्रीलाई राजीनामा दे भन्ने होइन, तपाईँको सभामुख भएन भन्ने, त्यो उहाँ आफू हुँदा कुन अवस्था थियो, अहिले कुन अवस्था छ भन्नु न। त्यहाँले यस्तो यसले देश बन्दैन, उहाँहरू पुरानै शैलीमा हुनुहुन्छ। कमसेकम अगाडि बढिसकेको छ राष्ट्र, जनताले तपाईँहरूलाई चुनेर पठाइसकेको छ, सुन्नुहोस्, तपाईँहरूलाई सुन्नको लागि मात्रै पठाएको छ जनताले, तपाईँहरू सुन्नुपर्छ। अहिले हाम्रो भनाइ चाहिँ त्यहाँ तैपनि फेरि के छ भने सुन्ने मात्रै होइन, हाम्रो पार्टीले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कतै जनताको अपेक्षामा थोरै तलमाथि गरेर उहाँहरूले खबरदारी गर्नुपर्छ। हामी पनि छौँ खबरदारी गर्ने, हामी जनताहरू पनि पछाडि छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सिपाहीहरू, कार्यकर्ताहरू, नेताहरू पनि पछाडि थुप्रै छन्, तिनले पनि खबरदारी गर्छन् भने जो सांसदमा भएको तिनको पनि खबरदारी गर्ने जरुरत छ। तर खबरदारी गर्नेको नाममा अश्लील शब्द बोल्ने, के चाहिँ संसदको चाहिँ गरिमालाई नबुझ्ने, राष्ट्र र राष्ट्रियताको विषयमा चाहिँ नबुझ्ने, आम जनताले दिएको मतलाई चाहिँ म कुन लेभलको रहेछ भन्ने कुरामा चाहिँ हेक्का नराख्ने मान्छेहरूले गर्दाखेरि विश्वभरि नै नेपालको सांसदको गरिमाको चाहिँ तपाईँको ओझ घटाएको छ।
खबरदारी त यति बेला निरन्तर हर्क सम्पाङले गरिरहनु भएको छ। त्यसो भए हर्क सम्पाङ को त, किन यसो गरिरहनु भएको छ? आवाज नसुनेर होइन सत्ता पक्षले?
हर्क साम्पाङजीको विषयमा मलाई सोध्नुहुन्छ भने मलाई त लाग्छ चाहिँ एउटा धरानवासीले योग्य उम्मेदवार चाहिँ चुन्नु भएन। आज तपाईँलाई थाहा छ अयोग्य नै हुन्, उहाँ अयोग्य नै हुन्।
ए अयोग्य हुन् हर्क सम्पाङ?
किनभने अहिले देशमा कति नियम कानुनहरू चेन्ज गरेर राष्ट्रलाई अगाडि लान परिन्छ। यो चाहिँ कानुन चेन्ज गरौँ भन्ने विषयमा आयो कि फलानु बोलेन भन्ने विषयमा आयो, अथवा चाहिँ मैले यो गरेँ भन्ने विषय, उहाँ कहाँको हैसियत भएको मान्छेहरू गर्ने भन्नुहोस् न।
होइन, सोधेको कुरा त जवाफ दिनुपर्ने होला नि त हर्क सम्पाङलाई लगायत सदनलाई।
सोधेको कुरा सुन्नु न, सदनलाई सोधेका कुरा उहाँको कुरा मात्रै सबै जनताको कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टी जवाफ दिनुपर्छ। राष्ट्रिय
तर त्यसो हुन सकेन।
भइराखेको छ, जति पनि तपाईँको काम कुरो भइराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जनताकै अपेक्षा काम गरेको छ। हामीलाई अहिले ठग्ने, झुट बोल्ने हामीलाई त्यो चाहिँ छुट छैन,
अब जनताको अपेक्षा भनेको ड्रममा मोबाइल विद्यार्थीका डुबाइदिनु, भिरबाट अटो खसालिदिनु, होइन?
होइन त्यस्तो होइन। यी सब कुराहरू वाहियात कुरा हुन्। जनताको अपेक्षा भनेको चाहिँ जनताले सुशासन खोजेको छन्, शिक्षामा चाहिँ अब्बल शिक्षकहरू र यो चाहिँ शिक्षा प्रणालीमा एकरूपतामा खोजेका छन्, स्वास्थ्य प्रणालीमा एकरूपता खोजेका छन्, विदेशमा भएको श्रमिकहरूलाई स्वदेशमा चाहिँ रोजगारीको सिर्जना खोजेका छन्। यस्तो खालको अपेक्षा जनताको छ, त्यसलाई हामीले मिट गर्नुपर्छ।
अब भर्खरै मात्र हामीलाई हर्क सम्पाङले के भन्नु भने धरानमा पानीको बजेट मैले हालेको हो, सरकारले होइन भनिरहनु भएको छ क्या।
मैले हालेको
यो बजेट चाहिँ कसले हालेछ भने के हर्क सम्पाङको छुट्टै सरकार छ?
उहाँ चाहिँ तपाईँको कस्तो देख्नुहुन्छ भने एउटा त कसरी जित्नुभयो, त्यहाँको जनता कति चाहिँ रहेछन् भन्ने एउटा प्रश्न चिन्ह जनतामाथि पनि आएको छ, नदेऊ।
अनि जनतालाई दोष त नदिउँ, अब मन पराएरै होइन जिताए, तपाईँहरूलाई मन पराएनन् जनताले।
तर पनि म हामीलाई मन पराएनन्, ल ठिकै छ। तर अहिले भन्दै गर्दाखेरि बालेन शाहले त्यहाँ गएर चुनाव अगाडि के भन्नुभएको थियो, कति अर्ब करोड लाग्छ, कति अर्ब लाग्छ, म त्यो बजेट छुट्याउन तयार छु धरानवासीको पानीको लागि, ठिक छ। यहाँ अहिले लगभग लगभग चाहिँ अहिले 3 करोड चान्चुनको हाराहारीमा उहाँले भन्नुभएको थियो, 3 अरबको होइन, त्यो म दिन तयार छु भने अहिले बजेट पनि छुट्याइसकेको छ। अनि मैले गर्दा पारेको भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 77 जिल्लामा थोरै परेको भनेको 4 अर्ब जति पऱ्यो होला, न त 77 जिल्लामा कहीँ जितोस् कहीँ हारोस्, हामीलाई मतलबै छैन जित र हारमा, विकास र समृद्धिको मात्रै कुरा छ, समान्तर छ।
समान्तर छ।
तसर्थ हामीले जित्न हारमा राखेकै छैनौँ। समान्तरको हिसाबले 4 अर्बको हाराहारीमा प्रत्येक जिल्लामा चाहिँ बजेट विनियोजन गरेको छ भने राष्ट्रिय गौरवकोहरू छुट्टै भयो, त्यो त कुनै जिल्लामा टच भएको होला, कुनैमा बाग प्रदेशमा भएको होला, त्यो आफ्नै ठाउँमा रह्यो। नत्र भने समग्र जिल्लाहरूमा चाहिँ मिनिमम पनि 4 अर्बको हाराहारीमा परेको छ। त्यो हाराहारीमा परेको अनुसारले खानेपानी पनि धरानलाई परेको छ 1 अर्ब। यो उहाँले भन्नु भने त हास्यास्पद कुरा हो कि उहाँ हिजो मेयर हुँदाखेरि किन ल्याउन सक्नु भएन त? ढुङ्गा बोकेर पानी खुवाउँछु भनेर लाग्नु भएको थियो, पाइप घिसारेर। यो जमाना युग अनुसारले उहाँले काम गर्न सक्नु भएन, यो टेक्नोलोजी सक्नु भएन।
टेक्नोलोजीमा भिज्न सक्नु भएन,
टेक्नोलोजी अहिले एआईको जमाना आइसकेको छ, कहाँ देश बन्छ भने एउटा तपाईँले भन्नु कति रे कति सय चाहिँ साबेल किनेर ल्यायो, चाइनालाई धनी बनायो होला, केही पर बनायो, तर एउटा स्काइभेटरले एकचोटि हानेको र त्यो 100वटा बेल्चाले 100जनाले हालेको उस्तै उस्तै हुन्छ।
ढुङ्गा बोकेर देश बन्दैन।
त्यहाँले यो चिज हामीले अहिलेको युगलाई बुझेर काम गर्न सक्ने मान्छेले गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले युगलाई बुझेको छ, बुझ्नुपर्छ। हामी पुरानै शैलीको राजनीतिक नेताहरू जस्तै भयौँ भने उहाँहरू हामी कुनै फरक हुँदैन। त्यस कारणले हामी धेरै चिजमा अब्बल छौँ, धेरै चिजमा हामी फरक छौँ, पार्टीगत रूपमा पनि फरक छौँ, अधिवेशन पनि हाम्रो फरक भएको छ। एकाध मान्छे त के छ भने त्यही राष्ट्रिय स्वतन्त्र पार्टीमा अवसर नपाएका मान्छेहरू आए, हुल हज्जात गर्ने, तछाड मछाड गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी पनि यस्तै रहेछ भन्ने बनाउने एक टोली त लागेका छन् त। हाम्रो पार्टीमा नआला भन्ने छैन त्यो, सर म गइरहेको छु भनेर पनि आयो होला। त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताहरू सतर्क हुनुपर्छ, आम जनताहरू पनि सतर्क हुनुपर्छ। अहिले राष्ट्रिय स्वतन्त्र देशभरिकै मान्छे छन् त, छैन? कति अपेक्षा होला भन्नुहोस् न, होइन?
होइन त
यो अपेक्षा हामीले पुरा गर्नै पर्छ। मैले भनेको छु नि 3 कार्यकालमा हामी समुन्नत बन्छौँ। यो भर्खर पहिलो एक कार्यकाल हुँदैछ, 15 वर्ष चाहिन्छ।
भनेको 15 वर्ष
15 वर्ष किनभने यो देश त यति जर्जर बनाएको छ नि राजनीतिक दलदलमा, देख्नुभएको छैन? कर्मचारीहरू अहिले त्यत्तिकै हाइलकाइल भएको छ, काम गर्ने कहाँबाट, के गरी काम गर्ने, यस्तो अवस्थामा कर्मचारी
100 दिन नहुँदै बालेन सरकारको व्यापक सडक विरोध भइसक्यो, फेरि तपाईँले फेरि 15 वर्षका कुरा गर्नुहुन्छ, दिउँसै सपना।
यस्तो हुन्छ। नेपालमा सुन्नुहोस् न, नेपालको एउटा हिस्ट्री चाहिँ के छ भने गरे पनि विरोध, नगरे पनि विरोध क्या, यो हामीले बुझेको छ नि। तर कसरी गर्यो भन्ने कुरा हो नि, कसरी गरेन भन्ने कुरा हो नि। त्यसमा हामीलाई विरोध गर्ने गरिरहन्छ नि हेर्नुहोस् यो देशमै। किनभने अहिले तपाईँले सुकुम्बासीको विरोधको कुरो गर्नुभयो होला होइन, थाल ठटाएको कुरो गर्नुभयो होला, मैले देखिरहेको छु त्यो थाल ठटाउनु यति राजनीतिक छ कि त्यो भित्र नि।
हो त।
हिजो जो चाहिँ हल्लेर एउटा झोला बोकेर जिन्दाबाद भनेको मान्छेको पेट भर्ने त आज त खोसिएको छ नि त। किन उहाँहरूले त 49 सालदेखि भन्नुभएको हो नि। 49 सालदेखि के भन्नुभएको छ भने सबैभन्दा पहिला हामीलाई भूमिहीनलाई हामी भूमिहीन दिन्छौँ, पहिला त्यसरी भूमिहीन भने, पछि सुकुम्बासीलाई हामी दिन्छौँ भने, सुकुम्बासीको पुनर्जागरण गर्छौँ भने, सुकुम्बासी अब यो देशको नागरिक मात्रै होइन, अब यो देशको चाहिँ सत्ताधारी बनाउनु पर्छ, जग्गा जमिन दिन्छौँ भने आजसम्म के दिए त भन्नु न। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनेको एक महिनामा रियल सुकुम्बासी कुन कुन हुनुहुन्छ भन्नुहोस्, हामी तपाईँहरूलाई भूमि दिन्छौँ, अब आउने निर्वाचनसम्म लालपूर्जा उहाँले पाइसक्नुहुन्छ। काम गर्ने के बोल्ने के प्रश्न चिन्ह त्यहाँ हो नि। हामीलाई बोल्ने अधिकार छ, बोल्न गलत बोल्न मिल्दैन। आम जनतालाई हामी खबरदारी गर्छौँ नि, पार्टीमा हामी पनि विश्वास छ नि। हामीले रहर लाएर राष्ट्रिय स्वतन्त्र पार्टी चुनेको होइन नि, म नेता हुन्छु भनेर चुनेको होइन नि। राष्ट्रिय स्वतन्त्र पार्टीले अब देशमा केही गर्नुपर्छ, गर्छ भनेरै चुनेको हो नि।
अब के गर्नुपर्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीले चुनाव अघि भन्नुभएको थियो रुखमा बाँधेर हुन्छ कि कता बाँधेर हुन्छ, बाटो बन्नु पर्यो भन्नुभएको छ।
धन्यवाद। हो,
त अहिले फेरि यता मन्त्रीज्यूले फेरि ठेकेदारकै खुट्टा भाँचेर हुन्छ कि के गरी हुन्छ, बाटो बनाउनु पर्यो भन्नुभएको छ।
यस्तो हो असाध्यै।
होइन, मान्छेको भौतिक आक्रमण गरेर बाटो भन्छ भने भौतिक आक्रमण गरेपछि त ठेकेदार त त्यहाँका कामदारहरू त हस्पिटल भर्ना हुने होलान्, अब कसले बनाउने बाटो फेरि?
अब यो असाध्यै असाध्यै राम्रो प्रश्न गर्नुभयो, असाध्यै जटिल प्रश्न पनि गर्नुभयो। वास्तवमा मन्त्रीहरू भनेको समयमा म काम गर्छु भन्ने ठेकदारले ठेक्का लिइसकेपछि नगरेपछि खुट्टै भाँच्न पर्ने हो।
ए तपाईँ पनि समर्थनमा खुट्टा भाँच्नु पर्ने हो?
अब सुन्नुहोस् न, मैले एकछिन एकछिन म सुन्नु न एकछिन न, त्यो भौतिक रूपमा अभिव्यक्ति त्यस्तो आए पनि खुट्टै भाँच्ने भने त उसको लाइसेन्स खारेज गर्ने होला, लाइसेन्सलाई दण्डित गर्ने होला। खुट्टा भाँच्ने त विभिन्न तरिका छ नि। अभिव्यक्ति एउटा हुन्छ, काम गर्ने अर्को शैली हुन्छ नि, होइन भन्नुहोस् न। खुट्टै भाँच्ने गरेर भने लाठोले हान्ने भने त होइन होला नि त। खुट्टा भाँच्ने भनेको अब यहाँ के थियो भने हिजोको ठेकदारहरू ए हजुर लौ न हजुर, हजुरलाई 2%, 4%, 5%, 7%, 15% सम्म आएर ठेक्का लिए नि, 25%सम्म आएर ठेक्का लिए नि, होइन। हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीहरूले त्यो भनेको छैन कि समयमा काम गर, समयमा उच्च गुणस्तरको कुन गुणस्तरको उहाँहरूले काम गर्नुभएको छ त्यो गुणस्तरको डेलिभरी देऊ जनतालाई, विकास गर्दै सक्यो।
त्यतिभित्र गर्दैन भने तिम्रो खुट्टा भाँचिन्छ। कुन अर्थले भाँचिन्छ भने तिम्रो लाइसेन्सको खुट्टा भाँचिन्छ। त्यति भएपछि त उसको खुट्टा यस्तो हुन्छ।
होइन, शब्द चयनमा किन यसरी चुक्छन् भने मन्त्रीज्यूहरू?
सुन्नु न, फेरि एउटा शब्द चयनमा चुकेको नि एउटा उहाँ होला सायदै। अर्को कुरा के छ भने हामीले पोजिटिभ पार्टबाट हेऱ्यो भने होइन राष्ट्रको लागि ढुकुटी लिने, ठेकदार बन्ने, म क लेभलको क वर्गको ठेकदार भन्ने, तर चाहिँ काम नगर्ने, फेरि बजेट मात्रै थप्दै भन्ने, यो महँगी भयो त्यो महँगी भयो भन्नेलाई त ठेकदारको साँच्चैको रियालिटीमा जनताले पनि त खुट्टा भाँच्छन् नि, भाँच्दैन भने आज त खुट्टा भाँच्ने नेता नजन्मेर न यो भएको हो। त्यस्तो नेता पनि चाहिन्छ क्या, चाहिने त हेर्नुहोस् यहाँ हिटलर जस्तो पनि चाहिन्छ, खुट्टा ठोक्ने, कान समातेर उठबस गराउने, सामान समाज भड्काउ अभिव्यक्ति होइन, दुईवटा कुरा हुन्छ।
यो त समाज भड्काउ अभिव्यक्ति होला नि त भने।
समाज भड्काउ अभिव्यक्ति होइन के, समाज बनाउने अभिव्यक्ति पनि यो हो नि त। किनभने अब चाहिँ साँच्चीकै पहिला पहिला त घुस खान्थे, अहिले त काम गर्ने त खुट्टा भाँच्दा यो ठिक भएको चाहिँ भन्दैन भन्नुहोस् न, अभिव्यक्ति हेर्नुहोस् न तपाईँको मिडियामा, किनभने काम नगर्ने भाँच्नै पर्छ। हेर्नुहोस् यहाँ अब छुट छैन क्या देश बिगार्ने, छुट छैन क्या देशलाई लथालिङ्ग बनाउने, छुट छैन क्या देशलाई चाहिँ सरुवा बडुवा तथाम नथाम राजनीतिक दलका गरे। हाम्रो हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीले आजसम्म यत्रो चाहिँ तपाईँको भइसकेको छ, एउटा नियुक्ति दिन पनि तपाईँको क्वालिफिकेसन पुगेको छैन।
त्यसो भए त नेपाली त बहादुर भएछन् होइन? यता खुट्टा ठेकदारको खुट्टा भाँच्ने, उता फेरि नेपालले भारतको भूमि मिच्ने।
होइन। बहादुरको हिसाबले कुरो गर्नु चाहिँ नेपाल धेरै पहिलेदेखि नै बहादुर हो, तर बहादुरिता के गरे त भन्दा राष्ट्रलाई बहादुर बनाएन, व्यक्ति बहादुर बने।
ए
अब हामीले राष्ट्रलाई बहादुर बनाउन खोजेको हो।
ए
हिजो चाहिँ व्यक्ति, हिजोको राजनीतिक दलहरूले 49 सालदेखि यता हेर्नुहुन्छ भने व्यक्ति चाहिँ बहादुर बने, चप्पल लाएर आउनेहरू खरबपति बने, अरबपति बने, ट्याङ्कीमा पैसा राखे, बोरामा पैसा राखे, ससुरालीलाई दिए, मामा घर दिए, काका काकीलाई भर्ना गरे, दुनियाँ गरे, उनीहरू व्यक्ति बहादुर भए। तर चाहिँ अब चाहिँ खास भने राष्ट्र बहादुर हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्र बहादुर बनाउनको लागि त्यो अभिव्यक्ति, त्यस्तो अभिव्यक्तिहरू आइरहेको होला।
भनेपछि प्रधानमन्त्रीज्यूले रोस्टममै उभिएर नेपालले पनि भारतको सीमा मिचेको छ भन्नु यो सत्यता हो।
यो असाध्यै एकदम
रासोपाका सिपाहीहरूले यो त झन् अहिले त प्रमाण खोजिरहेछन् सीमा सीमामा गएर।
न न न सुन्नुहोस् न, यो असाध्यै यो यति कुरा हामीले बुझ्नुपर्छ कि तपाईँको एउटा सदनमा प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति, त्यसमा ठुलो प्रश्न चिन्ह छ, थाहा छ मलाई पनि थाहा छ त्यहाँ ठुलो प्रश्न, त त्यो प्रश्न चिन्हभित्र कतिपय कुराहरू भन्छ नि हार्दा हार्दै पनि जित्न सकिन्छ। त्यो अभिव्यक्ति दिँदा दिँदा कति फाइदा होला त नेपालमा, त्यो जनताले बुझ्न पऱ्यो नि त।
ए फाइदा भयो कसरी?
100% हुन्छ। किन भन्नुहोस् न, अहिले तपाईँको दोस्रो विश्वयुद्धपछि यो चाहिँ नक्साङ्कन लेख्ने को गर्ने को लन्डनबाट गरे होला नि त, युकेका नागरिकहरू होइन, दोस्रो विश्वयुद्ध ब्रिटिसहरूले गरेका हो नि।
तथ्य बताउनु।
ब्रिटिसहरूले यो कुरा सुनेका छन्, यो कुरा बुझेका छन्। बालेन शाह नेपालको प्रधानमन्त्रीले भारतले हाम्रो भूमि पनि हामीले मिचेको रहेछ र उनीहरूको भूमि पनि हामीले मिचेको छ भन्दै गर्दाखेरि यसमा ठुलो प्रश्न चिन्ह ब्रिटिसहरूलाई परेको छ। के हो त यो? उनीहरूले हो त लेखाङ्कन गरेको। यो भन्दै गर्दा ग्रेटर नेपालको नक्सा राख्ने मान्छे को नेपालको सबभन्दा पहिला भन्नुहोस् त, बालेन शाह होइन? प्रश्न चिन्ह त्यहाँ छ क्या। त्यस कारणले उहाँको यो अभिव्यक्तिमा सत्यता कुरा केही थोरै दिने र हाम्रो भूमिहरू सबै लिने, त्यो पनि हुनसक्छ होइन।
ए मतलब नेपालको भूमि दिएर उताबाट फिर्ता लिने।
अब सुन्नुहोस् न, हाम्रो केही जग्गा मिचेका छन्, हामीले नेपाली नागरिकहरूले हामी भारतको भूमिमा बसिरहेका छौँ भनिरहेको छैन, सत्यता हो नि त। त्यसलाई चाहिँ बरु उनीहरूलाई दिने, नेपाली जनतालाई हाम्रो भूमिमा लिएर आउने र हाम्रो ग्रेटर नेपालदेखि लिपुलेख लिम्पियाधुरा सारा हाम्रो ठाउँमा ल्याइदियो भने त त्योभन्दा ठुलो अपर्च्युनिटी के हुन्छ, त्योभन्दा ठुलो चाहिँ फाइदा के हुन्छ राष्ट्रको लागि, राष्ट्रियतालाई भन्नु न। त्यस कारणले गर्दाखेरि सबै अभिव्यक्तिहरू गलत हुन्छन् भन्ने चाहिँ छैन क्या। कतिपय अभिव्यक्तिहरू गलत देख्दा थिए नि भोलि गएर सत्य साबित भएर नेपाल र नेपालीको लागि गौरवको विषय पनि बन्न सक्छ। यो कूटनीतिक कुरा हो, यो रणनीतिक कुरा हो, यो कुरा जनताले बुझ्नुपर्छ। पार्लियामेन्टका मान्छेहरूले गीत गाउने ठाउँमा गीत मात्रै गाएर हुँदैन क्या, कस्तो जवाफ दियो मात्रै भन्ने भएर होइन, त्यो जवाफभित्रको रहस्यहरू बुझ्नुपर्छ। बालेन शाहको यो रहस्य भए भित्रै रहस्यमय अभिव्यक्ति हो।
त्यसो भए मलाई बताइदिनुहोस्, हिजो मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुकमा फोटो राख्नुभयो, 3 जनाको फोटो राख्नुभयो गृहमन्त्री सहित। अब रवि लामिछाने देश बनाउने टोली होइनन् भने
होइन, त्यो भित्र सुन्नु न, रवि लामिछानेको जति छ त्यो आम नागरिकको पनि जति त्यत्तिकै छ।
योगदान त रवि लामिछानेको धेरै छ।
किन आम नागरिकले भोट नहाले भए त्यहाँ ठाउँमा पुग्दैन थियो। उहाँले भन्नुमा अहिलेको नै सरकारमा भएको सबै मन्त्रीमण्डलहरू उहाँहरूको चाहिँ एउटा बलियो खम्बा हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी आफूमा एउटा खम्बा हो र अब गएर उहाँहरूले भन्न खोजेको चाहिँ कुरा के भने यो दुईजना चाहिँ मेरो अस्ति हुन् है भनेर अङ्कमाल गर्नु, साथीभाइ बस्नु, कहिले त आफ्नो एउटा आफ्नो पनि त अभिव्यक्तिहरू हुन्छ, आफ्नो पनि त एउटा हुन्छ नि त, त्यो विशेष गरी उहाँहरू होला भनेर राख्नुभएको होला जस्तो लाग्छ। तर उहाँको चाहिँ त्यो अभिव्यक्तिमा त्यति धेरै व्याख्या गरिराख्नुपर्छ भन्ने लाग्दैन। सिङ्गो मन्त्रीमण्डल उहाँको चाहिँ खम्बा हुन्, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको खम्बा हो, सिङ्गो नेपाली देशको चाहिँ जनताहरू उहाँको खम्बा भएर अगाडि उभिनुपर्छ। उभिनु
होइन, तर रवि लामिछानेको इमान्दारितामाथि नै बालेन शाहले भद्दा मजाक गराएको भन्ने पनि बहस चलिराखेका छन्।
छैन।
त्यहाँ त बालेन शाह रवि लामिछाने समेट्नु पर्ने होला, 3 जना मात्रै हो भने देश बनाउने।
अब यस्तो छ,
अरू खोइ काङ्ग्रेस, एमाले, यता श्रम संस्कृति पार्टी।
देश बनाउने, सुन्नु न, देश बनाउनलाई एउटाको भिजन भइसकेपछि अर्कोले बनाउन मिल्यो, बुझ्नु भने कि अब तपाईँलाई थाहा छैन, हिटलरले पनि एक्लैले बनायो होइन, तपाईँको चाहिँ ली क्वान युले नै एक्लैले बनाएको हो किन भन्नुहोस् न। एकजना मान्छे सक्षम भयो भने देश बन्छ होइन, यो देश बन्छ। त्यस कारणले अब त्यो बालेन शाहलाई त्यो हिटलर अभिव्यक्ति, अब व्यक्ति भोलि पर्सि आफै बालेन शाह भएर परिचित हुन्छन् उहाँ, हिटलरको जस्तै गरी, महात्मा गान्धीको जस्तै गरी, ली क्वान युको जस्तै गरी होइन, चाहिँ माओ सेतुङहरूको जस्तै गरी नाम आउला पछि हामी त्यो नाम हेर्न चाहन्छौँ।
हिटलरसँग तुलना गर्न मिल्छ बालेन शाहलाई?
नेपालको नेपाल बनाउनमा बालेन शाहको र रविको हात रह्यो। पार्टीको नेतृत्व गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्ने रवि लामिछाने, यतातिर चाहिँ सरकारको नेतृत्व गर्ने बालेन शाहले चाहिँ यस्तो यस्तो गरेर बन्यो भन्ने कुरा हिस्ट्रीमा हामीले हाम्रो नाति पनातिहरूले पढोस्, हामी त्यो चाहिँ देख्न चाहन्छौँ होइन। त्यस हिसाबले काम गर्न जानुपर्छ र सबैको अहिले जनताको पनि ठुलो हात छ, जनताले मत नदिएको यहाँ पुग्दैन थियो, जनता पनि जनार्दन हुन्।
त्यसो भए मलाई अन्तिममा बताउनुहोस्, अबको महाधिवेशन पश्चात ढाई ढाई वर्ष रवि लामिछाने र बालेन शाह प्रधानमन्त्री यसरी जाँदै हो, के छ रासोपाभित्र?
होइन, त्यो पनि हुँदैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यो 5 वर्ष बालेन शाहले राम्रोसँग चलाउनुपर्छ, देश र जनताको लागि काम गर्नुपर्छ। यो केन्द्रीय सरकार मात्रै होइन, यो केन्द्रीय सरकारको काम कारबाही हेरेर आम जनताले प्रदेश सरकार चुन्नेवाला छन्, आम जनताले स्थानीय सरकार चुन्नेवाला छन्। तसर्थ काम नीति बनाउने केन्द्रीय सरकार हो भने त्यो नीति बनाएको नीतिलाई इम्प्लिमेन्ट गर्ने भने त, लागू गर्ने भने त को त प्रदेश सरकार र स्थानीय सरकार होला नि। तसर्थ राज्य चलाउने मान्छेहरूले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले असाध्यै चिन्तन मनन गरेर राख्नुपर्छ। राष्ट्र बनाउने हो भने यो 5 वर्ष हामीले घुँडा धसेर काम गर्नुपर्छ, जनताको सेवक बनेर काम गर्नुपर्छ, जनताको घर घरमा जानुपर्छ, कुन ठाउँको खानेपानीको समस्या छ, कुन ठाउँको शिक्षाको समस्या छ, आधुनिक कृषिलाई कसरी बनाउन सक्छ, पर्यटनलाई कसरी भित्राउन सक्छ होइन, आम जनताको अपेक्षा हामी कसरी पुरा गर्न सक्छौँ। यदि होइन कामले आर्थिक रूपमा नसक्ने यो वर्ष हामीले चाहिँ के भन्छ भने नीति निर्माण गरेर त्यो जाने योजना तर्जुमा गरेर जनतालाई कसरी चाहिँ हामी विश्वास दिन सक्छौँ भनेर अगाडि लाग्ने पर्ने वर्ष भएको छ। यतिखेर न त बालेन न त रवि दुवै बराबर हुन्, सबै जनताहरू बराबर हुन्, सबै नेता कार्यकर्ताको उत्तिकै योगदान छ त्यसमा छ। उहाँहरूको बढी हुनु स्वाभाविकै हो, उहाँ दुईटाले गरेर आज यत्रो चाहिँ पार्टी बनेको छ। यसलाई जनताको